हेर्नु न, यस्तो छोराको हड्डी र छाला भइरहेछन्, अर्का घरमा यसरी यातना पीड खपेर म बस्नु नसक्ने कि मेरो उसले मेरो लाज देख्नु पर्यो होइन, नत्र भने यो घर छोराको इज्जत हेरेर पनि
बाबु यता एकचोटि हेर त।
छैनौ। के भएको छ बाबु? के भएको छ? ज्वरो आएको छ? अनि हस्पिटल गयो? किन? पैसा छैन हो र? अनि यसरी सुतेर हुन्छ त? पैसा नभएर सुतिरहेको हो? कहाँनिर छ यहाँ हस्पिटल? कहाँ छ?
दमकमा छ, मेडिकल यहीँ पनि छ।
कहाँ कहाँ दुख्छ बाबु भन त, खै देखाउ त।
छातीमा गाँठा पुरै पुरै आइसकेको छ।
छातीमा गाँठा परेको छ, खै देखाइदिनु त।
यो छातीमा हेर्नु न, लुगा पनि यस्तो लगाएर।
कहाँनिर होइन? औषधिहरू बाबु, औषधिहरू दिएको छ डाक्टरले होइन? बाँकी चाहिँ यो अब तिमीले भिटामिनहरू खाने है। ल
फेस नेपाल हो। दर्शकबिन, यहाँहरूले हेरिरहनु भएको छ face to face Nepal YouTube channel. यस च्यानलबाट सत्य समाचारहरू सम्प्रेषण हुन्छ। सक्दो यहाँहरूले यो च्यानललाई हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, म झापा जिल्लामा आएको छु। झापा जिल्लाबाट हामीलाई डोमु विश्वकर्माले जातकै कारण आज विवाह गरेको 22 वर्षपछि मेरो श्रीमानले हामीलाई छोडेर फरार हुनुभएको छ, सम्पर्कमा हुनुहुन्न भन्ने गुनासो लगत्तै हामी यहाँ आएका। साथै सुरेन्द्र शर्मा र डोमु विश्वकर्मा विगत 22 वर्षदेखि वैवाहिक सम्बन्धमा जोडिएका थिए। दुई छोरी र एक छोरा, तीन सन्तानसहित आमा थिइन्। तर छोरी भने अहिले कहाँ छिन् थाहा छैन। तर एक छोरा र यो सानो काखे बालक ल्याएर, यो काखे छोरी ल्याएर गुनासो गर्दै आफ्नो श्रीमानको पर्खाइमा छिन्। दर्शकबिन, उहाँका गुनासो के हुन्, प्रष्ट उहाँसँगको कुराकानी यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। हजुर, कति वर्ष हुनुभयो?
म 38 वर्ष भयो।
38 है। तीन सन्तान तपाईँको।
हजुर, तिनवटा सन्तान जन्माएँ मैले।
ठुलो छोरी कति वर्षकी हुन्, छोरा कति वर्षको?
ऊ अहिले 18 वर्षकी भई, यो बाबु 13 वर्ष भयो, यो 14 महिनाकी भई।
14 महिना है। तपाईँको माइत चाहिँ कहाँ?
माइती चाहिँ यहीँ हो, म यहीँ बसेको छु माइती घरमै। अहिले
भनेपछि श्रीमानसँग विवाह गरिसकेपछि, श्रीमानले नहेरिसकेपछि यहाँ आउनुभयो?
नारायणघाटमा बस्दै थिएँ म, अनि त्यहाँनिर पेट थियो, यो बच्चा पेट थियो। अब उहाँले हेर्दै नहेरेपछि, मलाई हेर्दै नहेरेपछि उहीँ अब घरमा काम गर्ने, लुगाहरू धुने गर्थेँ। अनि जमिन नै जमिन गाह्रो भयो, मसँग पैसा पनि थिएन। अनि कसको आश्वासनमा बस्ने भनेर मैले सहारा लिन आएको हो।
नारायणघाटमा चाहिँ श्रीमानले लगेर राख्नुभयो हो कि आफै?
राख्नुभएको थियो उहाँले राख्नु भएर जानुभएको थियो। म आउँछु भनेर मलाई अब ढाँट्नु भएको रहेछ है। अनि त्यहाँदेखि उहाँ सम्पर्क पनि यहाँ जेठी छोरी चाहिँ, यो छोरी र छोरा यहीँ थिए। अनि उहाँले चाहिँ जेठी छोरीलाई चाहिँ फोनका फोन भगाउनु भएछ क्या। अनि लगेर उहाँ कहाँ राख्नुभयो, अनि त्यो छोरीसँग कन्ट्याक्टमै छैन, म पोखरामा छु बस्छु भनेर उनीहरू ढाँटेको ढाँटै ढाँटेको ढाँटै, तर उनीहरू अहिले सँगै रहेछन्। मैले अरू नै मान्छेबाट थाहा पाएँ, अहिले चाहिँ काठमाडौँमा सँगै बसेको छन् अरे होइन। अनि मलाई यस्तै यस्तै दबाब दिइरहेको छन् अहिले पनि उनीहरूले, तेरो मिडिया बुढा रहेछ, त्यही बुढालाई भन्, अब तँलाई के न्याय दिन्छ के दिन्छ, तेरै मिडियालाई बुढा भन्, यस्तो यस्तो खालको कुराहरू गरिराख्नु भएको छ अहिले पनि। जे गर्न मन लाग्छ गर, म आउँदिनँ भन्नुहुन्छ।
श्रीमानसँग फोन संवाद हुन्छ?
अह, त्यो छोरीले मलाई कन्ट्याक्ट, अब उसले मैले जे कुरा गरे पनि, अब मैले त्यो अब बुढासँग गर्ने कुरा गरे पनि त्यही छोरीलाई खबर भन्नु पऱ्यो, जस्तो कुरा गरे पनि त्यही छोरीलाई खबर भन्यो। अनि छोरीले बल्ल बाबुलाई सुनाइदिने, मलाई बोल्नै नदिने उसले, उसले बोल्नै नदिने, बाबुको फोन बिग्रेको छ भन्ने, उता गएको छ भन्ने, उता गएको छ भन्ने ढाँट्ने उसले नै अहिले उसैसँग अहिले भइरहेछ घरिघरि मेसेज मात्रै।
तपाईँको आफ्नै कोखबाट जन्मिएकी छोरी भनेपछि बाउको बारेमा तपाईँको आफ्नै सन्तान जेठी छोरीले चाहिँ निरन्तर तपाईँलाई भनिरहेकी छिन्, उहाँको बारेमा जानकारी दिइरहेकी छिन्, तर तपाईँसँग फोन संवाद हुँदैन।
हजुर, दिन्न फोन चाहिँ, फोनमा बोल्नै दिँदिनँ मलाई। अनि फोन बिग्रेको छ भन्ने, अनि त्यहाँदेखि यो दुईवटा नानी, यो छोराछोरी चाहिँ होइन अरे उनको, यो सन्तानै मेरो होइन भन्ने।
अब यो बाबु अलिअलि अड्केर बोल्छ क्या, अनि अड्केर बोल्दाखेरि हाम्रो खानदानमा यस्तै छैन, यो राई लिम्बूको जस्तो अनुहार छ, अनि यो बच्चा झन् हुँदै होइन, मलाई थाहा छैन, त्यसो भनेर हुँदैन होइन। मैले उहाँलाई के भनेको थिइनँ, म यसरी मिडियामा आउन पनि चाहेको थिइनँ, मलाई आइदिनु यसरी हामीलाई कहाँ आफ्नो परिवार 2-2 वर्षसम्म मैले जस्तो दुःख सुख खपेर बसे पनि बसेँ, आउनु परिवार राख्नु भन्दाखेरि अब उहाँलाई आउने जस्तो पनि कुरा गर्नुहुन्छ, कसले दबाब दिइरहेको छ त्यो मलाई नै थाहा होला होइन। आउँछु जस्तो पनि मसँग घरिघरि बोल्नुहुन्छ, अनि बोल्दाखेरि फेरि कसले दबाब दिन्छ, ल म आउँदिनँ के गर्छस् भन्नुहुन्छ क्या।
भनेपछि तपाईँले अघि भन्नुभयो फोन संवाद अहिलेसम्म भएको छैन, कसले भन्यो त? अनि कसरी चाहिँ त्यस्तो लाग्यो तपाईँलाई?
यो कमेन्टमा एउटा मैले त उहाँलाई कतारमा जानुभएको थियो, मलाई चाहिँ मैले अगाडिको भिडियोमा सबै दर्शकहरूलाई मैले रुई कराई गरेर मेरो श्रीमानलाई त कतारबाट झिकाइदिनु पर्यो भनेर मैले उहाँ भिडियो बनाएको थिएँ है। अनि मलाई त कतारमै हुनुहुन्छ भनेर थाहा थियो। अनि मलाई एउटा बहिनीले कमेन्टमा लेख्नुभयो क्या, दिदी तपाईँ त अगाडिको भिडियोमा धेरै रुनु भइरहेको छ, तपाईँको श्रीमान त यहाँनिर कोठामा बस्नु भइरहेछ। अनि श्रीमानले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो, अब पहिला चाहिँ मेरो छोरीले यसरी बाबा मम्मी मिलेर बस भनेको सानो छँदा चाहिँ अहिले चाहिँ त्यही छोरीले मलाई एकदम प्रेसर दिइरहेको छ, डिभोर्स गर कि डिभोर्स गर भनेर। म दुधारमा परिरहेको छु, खै के गरौँ के गरौँ, म खुलेर हिँड्न पनि सक्दिनँ, एकदम लुकेर बसिरहेको छु। अब के गर्ने हो यसरी एकदम डराएको जस्तो भएर काठमाडौँमा लुकेर बस्नु भइरहेछ।
के कारणले डराउनु पर्ने कारण के त?
खै मलाई त थाहा छैन, मैले सम्बन्ध बिग्रेको थियो भने म जनताको सामने भन्छु, मबाट पनि गल्ती भयो होला, म पनि मान्छे हो होइन, गल्ती भयो भने म माफ माग्नुपर्छ कि खुट्टा ढोक्नुपर्छ कि, म श्रीमान हो, म अहिले पनि जति उहाँले गल्ती गरे पनि म सानै भएर झुक्छु है। तर मेरो सम्बन्ध बिग्रेको थियो भने योसँग छरछिमेकी समाज पनि छ नि त। मेरो यति वर्ष 22-23 वर्ष, अहिले 2 वर्ष भयो नि त सम्बन्ध बिग्रियो, त्योभन्दा अगाडि त मलाई फ्लाइट लिएर राखेर यसरी गरगहना दिएर सुन चाँदी दिएर माया गरेर सबैलाई राम्ररी राखेर राम्ररी बसेको मान्छे जब त्यो छोरीलाई जवानी चढ नि उमेर आयो, दुधी ठाउँ पहिला गइसकेपछि अर्काको खुसी लुटेर सबै लुटेर मलाई रानी जस्तो बनाएर मेरो छोराछोरीलाई टुराटुरी जस्तो बनाएर एउटा बाउलाई उहाँ कतारमा बसेको मान्छेलाई काठमाडौँमा बोलाएर सँगै राखेर मेरो घर लथालिङ्ग गर्नु पाउँदिनँ नि त। उसलाई पनि के मनमा छ भन्नुहोस् न र। मैले डाइरेक्ट यस्तो पनि त भन्न सक्दिनँ, मेरो जन्मदिने छोरी हो, उसको इज्जत छैन मेरो त छ। तर मैले अहिले पनि उसलाई के भनिरहेको छु भने बाबालाई पठाइदिएँ भन्दा उसले मानेकै छैन क्या, उपर लड्नको लागि तयार अरे बाबा नपठाउने।
ती मेसेजहरू छन्।
म्यासेज यहाँ के लेखेको थियो अहिले भर्खर लेखेको यहाँ मैले स्क्रिनसट गरेर निकालेको छु, यो के लेखेको हो? अनि यहाँ चाहिँ खै के लेखेको छ अहिले चाहिँ मिलेको मिलेको जस्तो क्या मिडिया सिडिया के हेरेँ कि होइन। अनि अहिले भर्खर त्यसले म्यासेज गरेको थियो, म यो के लेख्दैछ यो गर्नु त सुन्नु, मलाई पढ्नु पनि आउँदैन। अहिले चाहिँ अब बाबु पैसा खोज्नु गएको छ, ऋण खोज्नु गएको छ, आउँछ भने आउँछ आउँछ भनेको 2 वर्ष भयो नि त। मलाई मेरै जन्माएको छोरीले किन मेरो ज्यान दिन खोजिरहेको छ क्या भन्दैछु म। अब मलाई यो आएनन् भने यिनीहरूले बाउ पठाइन भने मलाई कसै मलाई केहीको पनि मतलब छैन, म मरिदिने हो। अब त्यही हो, यसले त्यही गर्न खोजेको होला। मलाई यसरी म्यासेजमा पनि धम्काउने, तेरो पनि यस्तो पुरुप ल्याउँछु भन्ने, मलाई त पहिला गएको कोसँग लागेको कोसँग लागेको भनेर मलाई धम्काइरहेको छ यसले। अब आउँछ त म बिग्रेकै रहेछु भने मलाई पुरुप लिएर आओस् न त, उसले पुरुप लिएर आउने त फल्नासँग लागेको थिइस् भन्ने कसको नानी रहेछ उतिखेर जिम्मा लागेको भए हुन्थ्यो मलाई। अहिले अब उसले के चाहेको छ, उसको मनमा के छ, मैले प्रशासनमै उजुरी हालिसकेको छु। अब त्यहीँ कुरा गर्छु म, जे जे कुरा गर्नु छ मैले उजुरी लगाइसकेको छु उनीहरूलाई।
तपाईँले चाहिँ 2 वर्षदेखि सम्पर्कमा छैन भन्दै हुनुहुन्छ, फेरि यो बच्चा चाहिँ अहिले 14 महिनाको मात्र छ।
सम्पर्कमा थियो नि त आएर मसँग बसी वरी राम्ररी गएको मान्छे अहिले उसले मुखले सम्पर्कमा छैन भनेर हुन्छ त भन्नु त?
भनेपछि यो 14 महिनाको बच्चाको विषयमा चाहिँ श्रीमान नेपाल आएको बेलामा होइन यो बच्चा हजुर
यो पेटमा 10 महिना बसी थाहा छैन मलाई नेपाल आएको बसेको। अनि यो सल्लाहले जन्माएको हो क्या, त्यो छोरी बिग्री एउटा छोरी एउटा अन्डा फुटो फुटो अब भनेर यसरी सल्लाह गरेर जन्माएको हो क्या। अनि अहिले आएर चाहिँ छोरी नै होइन भन्न पाइन्छ त ल भन्नु त? उसले जे मन लाग्छ त पागल त होइनन् होला नि त, मान्छे नै होला नि, दिमाग त छ होला, के बोल्दा के पर्छ भन्ने त थाहा होला नि त। मैले उसको छोरीलाई अहिले पनि भन्दैछु, बाबालाई राम्ररी पठाइदिएँ, मेरो बिजोग भएर नानी बिमारी छ, म पनि बिमारी छु, मैले के गर्नु, उयो त बाबुलाई पनि देखाइदिउँ न, त्यसरी बिमारी भएर सुतिरहेको छ हेर्नु, सबै दर्शकहरूले हेर्नु पऱ्यो नि त, बोल्नै नसक्ने अवस्थामा छ, त्यस्तो भइरहेछ छोरा, उसलाई तँलाई माया लाग्दैन त भन्नु त?
अहिले गरौँ। जस्तो त्यस्तो नराम्रो केही देखिएन, तर तपाईँले छोरीलाई कतै केही आरोप लाउनु भएको हो कि?
अब त्यो हेर्नु, म यो मिडियामा चाहिँ म केही पनि भन्न होइन, म मिडियामा केही पनि खुलाउन चाहदिनँ। अब ऊ कस्तो के भनेर मैले जे जे भन्ने कुरा मैले प्रशासनमा भनिसकेको छु। मिडियामा भनेर मेरो त त्यहाँ बेइज्जत मात्रै हुने हो नि त।
सबै संसारले थाहा पाउने मात्रै हो नि त। अब जे जे भन्नुहुन्छ त म प्रशासनमा भन्छु होइन। अब हजुरहरूलाई बोलाउनु पर्ने ठाउँ छ भने म त्यहाँ पनि बोलाउँछु होइन। मेरो पनि के के छ उसले भन्न पाउँछ, मेरो मात्रै मिडिया होइन नि त, सबै संसारको सबैको हो, सबैले कुरा राख्न पाइन्छ। अनि ऊ आओस् न, उसको बाउको बारेमा मैले धेरै कुरा बोलेको पनि छुइनँ, कस्तो के भन्ने कुरा मेरो आफन्तले पनि देखेको छन्, जानेको छन्, बुझेको छन्। मेरो पनि बारेमा बोल्ने मान्छे उनले लिएर आउन्, प्रमाण लिएर आउन्, म पनि प्रमाण लिएर आउँछु, त्यही त हो नि होइन।
यति लामो समय, यति धेरै सन्तान, 3वटा सन्तान छन् होइन, यो सम्बन्ध अचानक बिग्रिनुको कारण तपाईँबाट कुनै त्रुटि भयो होला नि?
मैले के, म यहाँ सोद्धा पनि हुन्छ, म राम्ररी बसेको थिएँ, उहाँलाई के मन पर्दैन, कस्तो मन पर्दैन। अब मेरो एकजना साथी थियो है यहाँनिर, यो अहिले म त्यहीँ जान आँटेको छु। अनि मेरो साथी थियो यो इटाभट्टा भन्ने ठाउँमा है, त्यो केटी चाहिँ बाहिर ओमन जानुको लागि आएको थियो, मेरो रुममा बसेको थियो। अनि अब पाहुना मान्छे आएपछि त राख्नु त पऱ्यो नि त, बस्न दिएँ। अब बस्न दिँदा मेरो बुढासँग कतिखेर सम्बन्ध बनाउँछ उसले, कतिखेर जिस्किन्छ, कतिखेर बोल्छ, म त गोठालो बस्नु सक्दिनँ। उनीहरू कतिखेर मिलेछन्, कतिखेर लप परेछ मलाई थाहा पनि छैन। अनि उहाँ विदेशमा बसेपछि उनीहरू दुईजना मिलेछन्। अनि त्यो केटीले चाहिँ उहाँसँग त्यसको बाबासँग पैसा मागेछन् है, मलाई 30,000 पैसा दिनु, म नेपाल जान आँटेको, पछि आएर तिर्छु भनेपछि। अनि उसले चाहिँ के भनेछ भने पैसा त दिन्छु तर मैले भनेको कुरा मान्नुपर्छ भनेपछि। अनि के कुरा मान्ने भन्दाखेरि चाहिँ ल यस्तो लुगासुगा केही लाउने होइन, यस्तो नाङ्गै फोटो मलाई पठाइदिनु, अनि म हेर्छु डिलिट गरिदिन्छु भनेर उनीहरूले दुईजना त्यसोमा बाँधेछन् है। अनि बाँधेपछि पछि मलाई सुनाएँ। अनि सुनाउँदाखेरि के भयो कसो भयो, अनि त्यो कुरामा पनि भनेपछि ऊ आफै उसले दिदीले त्यही श्रीमानले नै नि मैले यस्तो यस्तो गरेको, त्यत्तिकै नानी यो केटीले धेरै पैसा मागे अनि मुख बन्द गर्नुको लागि मैले चाहिँ यसलाई यस्तो भनेको हो, तिमीले मन नदुखाऊ भनेर मलाई भन्नुभयो। अब श्रीमानले भनेपछि मेरो मन फर्क्यो नि त भनेर मैले छोडिदिएँ। यस्तो गल्तीहरू उहाँको धेरै छ क्या, धेरै। मैले अहिले मिडियामा नखुलाएको मात्रै हो, धेरै छ। मैले प्रशासनमा जे भन्नुहुन्छ म प्रशासनमा भन्छु। उहाँलाई हजुरहरू जहाँ जसले देख्नुहुन्छ मलाई कमेन्टमा लेखिदिनु होला होइन। मलाई उसै त म पुरै डिप्रेसनमा गइसकेको छु, मलाई नराम्रो कमेन्ट पनि नगरिदिनु होला, मेरो पनि सत्य तथ्य बुझ्नु होला हजुरहरूले। पछि म यसरी मिडियामा आएर म बोल्ने नै छु। उहाँलाई चाहिँ अहिले सकेसम्म कसको घरमा बस्नु भएको छ, छेउछाउमा पसलमा देख्नुहुनेले कुनै साथीभाइले एउटा धर्म छ, मेरो नानी यस्तो बिमारी भएर सुतिरहेको छ, हजुरलाई दया माया पलाउँछ भने कमेन्टमा यो ठाउँमा छ भनेर लेखिदिनु होला, नत्र उहाँ हजुरहरूको सरहरूको नम्बरमा पनि कन्ट्याक्ट गरेर मान्छेलाई सम्पर्कमा ल्याइदिनु होला। त्यति मात्रै हो। उहाँले के चाहनु भएको म त बुझ्न मात्रै चाहन्छु क्या। पहिला पनि त उहाँ यति म गलत, म नराम्रै भएछ अरे, म मेरो क्यारेक्टरै खत्तम भएछ अरे, उहाँले पहिलो श्रीमती किन छोड्नुभयो त? आफ्नै जातकी बुढीलाई किन छोड्नुभयो त? म त्यो जनतासँग बुझ्न चाहन्छु नि त। म त नराम्रै भएछ र, म कमिनी भएर के भएर मबाट राम्रो भएन अरे, त्यो आफ्नै जातको खड्काको छोरीलाई चाहिँ त्यसरी भुँडी बोकाएर उसलाई कुटपिट गरेर किन निकाल्यो त? उहाँ राम्रो हुनुहुन्थ्यो भने
जस्तो अहिलेका सम्बन्धमा विगत बितेका कुराहरू निकाल्नु उचित होला त?
उहाँले निकालिरहनु भएको छ नि त। मैले त केही ननि, मैले त यो मिडिया पनि ल्याउन खोजेको थिइनँ नि त। मिडिया त मैले बोलाउनै खोजेँ, मिडिया बोलाउनुभन्दा अगाडि त
होइन, अहिले तत्कालीन कुरा पो राख्दा ठिक होला त, आफ्नै श्रीमानका बितेका कुराहरूलाई निकाल्नु पनि त राम्रो होइन होला।
मैले त्यो सर मैले त्यो कुरा
जस्तो अहिले तत्कालीन गल्ती गर्दै हुनुहुन्छ तपाईँलाई धोका दिएर भने ती कुराहरू जायज होलान्, तर विगत तपाईँ कस्तो हुनुहुन्थ्यो र उहाँ कस्तो हुनुहुन्थ्यो भन्ने कुराहरू त त्यसलाई त छोड्नुपर्छ होला होइन?
उहाँले निकाल्दै हुनुहुन्छ। यो त मैले अहिले त
किनभने तपाईँ विवाह गरिसकेपछि र या त विवाह गर्नुभन्दा अगाडि हेर्नु पर्थ्यो होइन, या तपाईँ जातको, उहाँ जातको, के जात, यी जातका कुरा गर्नु त उचित होइन होला नि त। अहिले तपाईँका श्रीमानले गर्दा पनि र तपाईँले पनि विगतका कुरा निकालेर यो यस्तो थियो भन्नु त गलत होला, किनभने 3 सन्तान जन्माउँदासम्म त तपाईँ दुईजना त मिलेरै गर्नुभयो हो नि त होइन?
मैले उहाँलाई अहिले पनि 2 वर्ष मात्रै भयो मेरो सम्बन्ध बिग्रेको। उहाँलाई मैले यो मिडिया अहिले म यो सबै दर्शकको अगाडि भन्दैछु, मैले यो मिडिया ल्याउनुभन्दा अगाडि पनि मैले उहाँलाई हजारचोटि भनेको क्या, यसरी अब मैले हजुरलाई खोज्दै बाध्यता नपरोस् यसरी मिडियामा आउनुको लागि भन्दाखेरि जहाँ जान मन लाग्छ जा, तँलाई मिडियामा आउन मन लाग्छ भने मिडियामै आइज, मलाई केही फरक पर्दैन, केही असर पर्दैन भनेर उहाँले मलाई हेर्दै नहेरेपछि मैले कसैको सहारा नपाएपछि मैले के गर्ने त ल भन्नु, कि मर्नु पऱ्यो कि खोज्नु पऱ्यो नि त, मैले दुइटामा एउटा त गर्नु पऱ्यो। उहाँलाई पनि अहिले नराम्रो त मैले भनेको छुइनँ, सर्लक्क आफू आउनु, हजुर आउनु, आएर हामीलाई यहाँ नराख्नु, मेरो छोरा बिमारी छ, स्कुलमा एडमिसन मात्रै गरिदिएको छु मैले, फिस पनि पुरै तिरेको छैन, यसरी बिमारीबाट लडिरहेको छ। म छोरालाई ऊ अब घाँटी दुख्ने निमोनिया जस्तै भइरहेको छ, अनि छातीमा यत्रो यत्रो गाँठा आइरहेको छ, हिँड्नु बोल्नु सक्दैन, गाह्रो भइरहेको छ।
के भएको छ छोरालाई?
अब उसलाई उपचार गर्ने पैसा खै मसँग भन्नु त, त्यो बाबालाई धर्म भए बाबाले बुझ्नुपर्ने हो नि त भन्छु म।
अवश्य पनि तपाईँको श्रीमानले हेरिरहनु भएको छ भने तपाईँको माग के छ?
म आउनु मैले सबै भिडियोमा यही भनिरहेको छु, लुकेर हुँदैन होइन। उहाँलाई पनि के चित्त बुझेको छैन, उहाँले कुरा राख्न पाउनुहुन्छ नि त। मेरो मात्रै मिडिया त मेरो मात्रै अधिकार त होइन नि त, उहाँको पनि मन दुखेको होला, मसँग आएर बोल्नु अनि परिवारलाई मिलाएर राख्नु, यसरी लुकेर भागेर कति दिन हुन्छ भन्दैछु म।
योभन्दा अगाडि पनि विभिन्न मिडियाहरूमा बोलिसक्नु भएको छ।
बोलिसकेको छु मलाई, मैले उहाँ आउँछु भन्नुभएको थियो क्या मिडियामा लगाइकन उहाँ आउँछु भनेर म्यासेज गर्नुभएको थियो। उहाँलाई कसले दबाब दियो फेरि म आउँदिनँ भन्नुभयो।
अब उहाँ आउँदै हुनुहुन्थ्यो होला, तपाईँले मिडियामा सार्वजनिक गरिदिनु भयो होला।
होइन, मैले भनेको हामी मिडिया पनि बोलाउँदिनौँ, केही पनि नबोलाउने। मैले अहिले पनि यो पुलिसमा उजुरी दिनुभन्दा अगाडि पनि नि उहाँलाई भनेको क्या, अब हजुर आउँदै नआउने भनेपछि मैले केस गर्नु पर्यो भन्दाखेरि जा गर, म आउँदिनँ, के गर्छस् गर, आउँदिनँ भन्नुहुन्छ। अनि के गर्ने मैले भन्नु त, मेरो उपाय के छ कि म मर्नु पर्यो होइन, मेरो उपाय छैन र मैले के गरेर, म केही सोच्नै सकेको छैन। मैले के गरेँ बच्चा पाल्ने, के गरेर पढाउने, मलाई यहाँ पनि बस्न गाह्रो भइरहेको छ।
घरमा को को हुनुहुन्छ?
यहाँ अहिले
होइन, तपाईँको घरमा श्रीमानको घर त तपाईँको घर हो नि, यो त माइती घर हो।
घरमा अहिले दिदीहरूको चारवटा दिदी हो, चारवटा दिदीहरूको बिहा भएर गइसकेका छन्। अनि त्यही एउटा श्रीमान हो।
घर जग्गा जमिन त्यहाँ बस्नुपर्ने नि, यहाँ किन बस्नु?
छैन, उहाँ दिदीलाई दिनुभयो घर त, अनि घर दिदीलाई पास गरिदिनु भयो त, अनि मलाई दिनुभएको भए पो म गएर बस्ने त। मलाई निकाल्नु भयो नि त, त्यो कामी हो भनेर त्यहाँ गाली बेइज्जती कुटपिट गरेर राख्दै नराखेर गाह्रो भएर म निस्किएको हो नि त त्यहाँदेखि त।
कसले गर्यो त्यस्तो?
दिदी बहिनीहरूले निकालेको, सबै मिलेर निकालेको, कामी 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 भनेर निकालेको।
तपाईँ कतै आरोप लगाउँदै हुनुहुन्छ कि उहाँहरूलाई?
म उहाँसँग फेस टु फेस बोल्न चाहन्छु क्या। मैले आरोप लगाएर म यस्तो मिडियामा आएर मैले झुटो बोल्दा भोलि म पनि त फस्छु नि त, म पनि पर्छु। त्यतिकै म पागल त होइन नि त्यसरी आएर बोल्नको लागि। ऊ आउनु पऱ्यो नि त, मसँग अगाडि आएर फेस टु फेस बोल्नु पऱ्यो। उहाँलाई के चित्त बुझेको छैन मलाई आएर भन्नु पऱ्यो। उहाँले सरासरी गल्ती गर्नु भइरहेको छ नि त। विदेशमा परदेशमा कतारमा गएको मान्छे मलाई एक्कासी सम्पर्कमा नआउने, अनि उहाँदेखि विदेशबाट एक वचन छोरी बुढीलाई श्रीमतीलाई म आउँदैछु भनेर खबरै नगरिकन 10 महिना भइसक्यो काठमाडौँमा लुकेर बस्ने, अनि आरोप अझै मलाई नै लाउने, छोराछोरी मलाई सबै थुपार्दै हो।
नारायणघाट श्रीमान विदेश गइसकेपछि नारायणघाटबाट यहाँ कति समयपछि आउनु?
यहाँ म कति पछि आयो भने नानी जन्मिन 3 महिना हुँदाखेरि आएँ। मलाई धेरै गाह्रो भयो त्यहाँ, 3 महिना हुन्थ्यो। 3 महिना भइसकेपछि मलाई गाह्रो भयो नि त, मलाई हस्पिटल लाने। मैले उहाँ पनि सहारा त मागेँ, अब कसले लगिदिन्छ, घरि लगिदिन्छु भन्छन्, घरि भ्याउँदिनँ भन्छन्, अर्काको ठाउँमा अब पूर्व र पश्चिम मिल्दैन, न बोलीचाली मिल्ने, मलाई गाह्रो भयो। अनि त्यही भएर मैले बाबुलाई लु होइन अब भनेर हामी यहाँ डाइरेक्ट यहाँ पनि आयौँ, हामीलाई सामान लिएर यहाँ राख्न दिनु भएन क्या। अनि रुममा बस्यौँ, रुममा सामान 8 महिना राखेँ। अनि अहिले पनि भाडा मैले तिरिसकेको छैन। 8 महिना राखेँ, अनि 8 महिना राख्दाखेरि अब त्यहाँ रुममा बसेर खाना कसले दिने त भनेर अब जे भनुन् भनुन् जस्तो खालको व्यवहार गरेर गरौँ बरु सहन्छु भनेर हामी आमा छोरा यहाँ आएर बस्यौँ।
अवश्य पनि यहाँका गुनासो यदि तपाईँले सबै सत्य बोल्नु भएको छ भने भोलिका दिनमा सम्बन्धित निकायले यो विषयमा ध्यान देला।
होइन दलित दलित मैले गलत, म गलत हुनु छु, मैले गलत केही पनि बोलेको छैन।
तर तपाईँ गलत बोल्नु भएको छ, कसैलाई गलत आरोप लाउनु भएको छ भने त तपाईँलाई कानुनले छोड्दैन। तपाईँ कानुनी कारवाही भोग्न तयार हुनुहुन्छ नि?
मैले अपराध के गरेको रहेछु होइन, मैले कस्तो, मैले उहाँलाई भन्दैछु मसँग फेस टु फेस आउनु, यो दुइटा मसिना छोराछोरी उनको होइन अरे, यो के सोचेर उहाँले बोल्दै हुनुहुन्छ होइन, उहाँ के सोचेर बोल्दै हुनुहुन्छ। अनि यसरी 2-2 वर्षसम्म मैले छोरालाई त्यसरी कोठामा राखेर यसरी छट्टै छोड्दाखेरि मैले के गरेर पुऱ्याएँ होला, कसरी यहाँ आयो होला, यो नानीलाई कसरी जन्म दियो होला, कसरी यत्रो बनायो होला। कोही बेला मलाई झुन्डेर मर्नु मन लागेन कि, खोलामा गएर हाम फालेर मर्न मन लागेन कि के भयो के भएन म। तर पनि मैले आफूलाई सम्हालेर श्रीमान त एक दिन न एक दिन त फर्किनुहुन्छ होला भन्ने, मान्छेको 10 वर्ष पछाडि पनि फर्केको छन्, फर्किनुहुन्छ होला भने के गरिनँ, त्यो म ज्योतिषीकोमा हेराइनँ कि के गरिनँ, कसो गरिनँ। तर पनि उहाँले मलाई राम्रो गरेको मान्छे अहिले एक्कासी 2 वर्ष किन यस्तो गर्दै हुनुहुन्छ त्यो मलाई थाहा छैन, मलाई नै थाहा, मलाई नै थाहा छैन। राम्रो सम्बन्ध मैले यहाँ आउँदा पनि उहाँसँग 1 रुपियाँ पैसा थिएन, मैले ऋण पान खोजी ओरी लत्ता कपडा किनी ओरी राम्ररी पठाएको मान्छे, म नानी 5 महिनाभित्रमा फिनिस्टमा आउँछु भनेर गएको मान्छे, हामीसँग सम्पर्क पनि मलाई त थाहा छैन किन काठमाडौँमा आएर लुकेर किन बस्नु।
काठमाडौँ आएको भन्ने सङ्केत कसरी पाउनुभयो?
मलाई एकजना बहिनीले खुद त्यो श्रीमानसँग कुरा भयो अरे, म पनि मिडियामा आएर बोल्छु भन्नुभयो रहेछ। त्यो बहिनीले चाहिँ यसरी सेक्युरिटी गार्ड गर्नुहुन्छ अरे क्या उहाँ। अनि सेक्युरिटी गार्ड गर्दाखेरि चाहिँ मलाई पनि दाइ काम खोजिदिनु भन्दा सेक्युरिटी गार्ड गर्ने भनेर यस्तै यस्तै कुराहरू गरेर अनि स्वयम्भूमा खिचेका फोटोहरू पनि मलाई यसरी पोस्ट गरिदिनु भइरहेछ होइन। अनि तपाईँको श्रीमान चाहिँ यहीँ हुनुहुन्छ दिदी, अनि यसरी म लुकेर हिँड्नुपर्छ, लुकेर बस्नुपर्छ, मलाई बुढीले थाहा पायो भने के हालत गर्छ त्यो पनि मलाई थाहा छैन, म जान्न, उनीहरूको सम्पर्कमा जान्न, मेरो सम्बन्ध बिग्रेको छोरालाई चाहिँ उसैले लान्छु भने मुखले मात्रै बेलाङ लाङ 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 बोलेर भएन नि त, भोलि पुरुषसँग बोल्नु पर्यो होइन। त्यतिकै मेरो जिन्दगी छ नि त, मेरो पुरै जिन्दगी त मलाई पहिल्यै छोडिदिएको भए त मैले पनि कोही माया गर्ने मान्छे पाउँथ्यो होला, मलाई पनि राम्रो गर्ने मान्छे पाउँथ्यो होला। त्यतिखेर भनेको जे हुन्थ्यो हुन्थ्यो, यत्रो वर्ष त तिमीसँगै बस्ने भनेर बस्ने, मैले छोड्न स्वयं म कामीको छोरी मैले नै छोड्न खोज्दाखेरि पनि उहाँले नमान्ने, अहिले आएर मलाई मेरो उमेर जब गयो, मेरो जवानी सबै सकियो, अनि आएर तँलाई छोड्छु भन्न पाउनुहुन्छ?
तपाईँ आफै, मैले कतिपटक सुने है, आफूले आफूलाई म कामीकी छोरी कामीकी छोरी किन भन्नुहुन्छ?
त्यसै भनिराख्नु भएको छ मलाई।
भन्नु होइन नि त्यो, तपाईँ गलत हुनुहुन्छ।
उहाँले होइन, उहाँले मलाई बारम्बार कामी भनेको हामी दलित हो, दलित हो, दलित भनेको सानो जात हामी।
कामी भने के हो? किन दलित? दलित के मान्छे होइन?
उहाँले भन्नुभएको छ नि त मलाई पटक पटक, मलाई आफ्नो जात, उहाँले मलाई जात पनि लेखाउन, उहाँले मलाई जात पनि लेखाउन दिनुभएको छैन।
उहाँले भन्नुभएको छ भोलिका दिनमा होला, तर तपाईँ आफूले आफूलाई नभन्नुहोस् न।
किनभनेदेखि मैले अब यो नागरिकतामा त मेरो विश्वकर्मै छ, उहाँले नागरिकता बनाइदिनु भने मलाई मान्नु भएको छैन। मैले अब यसरी अब कहीँ त हुन्छ नि त बुढाको नाम, बुढाको सबै चिज बुढासँग आइसकेपछि बुढाको दिन मन लाग्छ नि त। मैले उहाँलाई भन्दाखेरि मैले एकचोटि थानामा पनि भने क्या, के थरी तपाईँ भन्दाखेरि मैले डोनु शर्मा भनेर भन्दाखेरि नि अनि के भनिस् अरे भन्नुभयो, त्यत्रो मान्छेको अगाडि भन्नुभयो। उहाँले के भनिस् अरे, अहिले त शर्मा अरे भन्नुभयो। अनि त्यो मान्छेले उहाँलाई कराउनु भयो क्या, तिमीसँग गइसकेपछि तिम्रो जात नभनेर उसले कस्तो जात भन्ने त भन्दाखेरि त्यस्तो त्यस्तो धम्की पनि मलाई उहाँले दिनुभएको छ।
विवाह दर्ता छैन
बिहा दर्ता चाहिँ च्याप चुप पारेर फालिदिनु भयो, के प्रमाण छ भन्नुहुन्छ अहिले?
होइन, जहाँबाट विवाह दर्ता गरेको त्यहाँ त डेटा हुन्छ त।
त्यो त मलाई थाहा थिएन, अहिले मिडियाहरूबाट मैले थाहा पाएँ।
एउटा कागजको टुक्रा पो च्यातेर तपाईँले उहाँले फ्याँक्नुभयो त। विवाह दर्ता गरेको त तपाईँको कुन वडाबाट गर्नुभएको थियो?
विराटनगरमा गर्नुभएको छ, तर मलाई यो बिहा दर्ता च्यातेर फालेपछि निस्किन्छ भन्ने कुरो मलाई थाहा थिएन। मलाई यो मिडिया नै आएर थाहा भएको, निस्किन्छ भनेर थाहा पाएँ अहिले चाहिँ म होइन। तर मलाई त बिहा दर्ता छ
त्यसमा त होला नि त तपाईँको डोनु विश्वकर्मा शर्मा हुन्छ त त्यहाँ।
विश्वकर्मा, शर्मा त लेखाएको छैन होला, विश्वकर्मा के लेखाएको छ?
विवाह दर्ता गर्दाखेरि त्यहाँ सबै कुरा होला।
नानीको जन्म दर्ता छ, यो बाबुको जन्म दर्ता बनाइदिनु भइरहेछ, त्यो जेठी छोरीको जन्म दर्ता मिलमिलाप थिएन, हामीसँग सम्बन्धै बिग्रेको थियो भने त म त सानो 15-16 वर्षको थिएँ नि त, त्यतिखेर त उहाँले मलाई लगेर बिहा दर्ता गराउनु भएको हो नि त। यो छोरा छोरीलाई त खुसीले जन्म दर्ता बनाइदिनु भएको नि त। अहिले चाहिँ अब सम्बन्ध बिग्रेको भन्दै हिँड्नु त पाउनुहुन्न। अनि यो छोरी पनि जन्म दर्ता बनाइदिनुपर्छ। मैले उहाँलाई त्यही त
कतै तपाईँले गलत गरेको थाहा पाएर चाहिँ उहाँको चित्त दुखेको हुनसक्छ।
आएर मसँग फेस टु फेस भएर भन्नु पर्यो।
यदि भोलि तपाईँका कुरा बाहिर आए भने एउटा कुरा समाजले के भन्ला, ती कुराको पनि ख्याल गर्नुभयो होला। हुन त यी सबै कुरा कोट्याउने हामीलाई अधिकार छैन, तपाईँ आफै नै निकाल्न खोजिसकेपछि हामी आएका हौँ।
मैले
यहाँले बुझ्नु भएको छ नि यो कुरा।
बुझेँ, मेरो श्रीमान हो होइन। अब मलाई अर्का घरमा यसरी बिजोग बनाएर उहाँले के भन्नुहुन्छ भने, बाबुले भन्यो बाबा हामीलाई रुम लिएर बस्छौँ नि त बाहिर, हजुरले खर्च, हामीलाई त विदेशमै हुनुहुन्छ जस्तो लाग्यो नि त, यहाँ बस्न गाह्रो भयो रुम लिएर बस, होइन होइन बाहिर नबस तिमी त्यहाँ बस्दै गर न। उहाँ आउँदिनँ पनि भन्नुहुन्न, आउँछु अरे एक दिन चाहिँ आउँछु अरे। अब त्यो दिन कहिले, 2 वर्ष त पर्खिसकेँ मैले, उहाँ आउँदिनँ म जेसुकै गरे पनि भन्नुहुन्न, म आउँछु आउँछु आउँछु। अनि मैले आउनु त आउँछु, आउनुहुन्छ हजुर कसरी मिलाउने त भन्दाखेरि अब त्यो त तँलाई पनि थाहा होला, अब त्यसो भनेर हुँदैन, बच्चा सानो छ मैले के गर्ने भन्नु त। ल मैले हजुरहरूको साथ सपोर्ट नमारेर मैले कसलाई के भन्नु जाने त? मेरो घरमा त गार्जन मेरो आमा पनि हुनुहुन्न, मेरो बाबु पनि हुनुहुन्न, मेरो दाजु अलिकति बुझ्ने दाजु हुनुहुन्न, दाजु पनि यहाँ हुनुहुन्न, कसलाई सपोर्ट माग्ने त मैले?
आज तर दाईकै घरमा तपाईँलाई शरण मिलेको छ, दाई त महान हो नि तपाईँ।
सहारा दिनु भइरहेछ, धेरै मानो ती तिनजना यत्रो गोठ सन्तान होइन भन्नु त राखिदिनु भइरहेछ। अब दुख बिमार हुँदा मैले कसलाई भने त उहाँलाई नै भन्नु पऱ्यो नि त, दाइले यहाँ भन्दा गर्ने ठाउँ छैन मलाई।
अवश्य पनि एकदमै तपाईँका गुनासोहरू यदि सत्य हुन्, साँचो हुन् भने सम्बन्धित निकायले यसमाथि अवश्य ध्यान दिनेछ भन्ने हामीले आशा गरौँ र सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
उहाँलाई म त्यही भन्छु, उहाँ लुकेर नबस्नु। मैले यस्तो मिडियाबाजी लाउन मैले चाहेको पनि थिइनँ, मलाई रहर पनि थिएन। म यसरी मिडियामा आएर बोल्नु पर्ने, घरको कुराहरू बाहिर ल्याउनु म कुनै मान्छेलाई रहर पनि हुँदैन। मैले उहाँलाई हजारचोटि भनेको मिडियामा नआउने, यसरी तपाईँ सम्पर्कमा आउनु, मैले हजारचोटि भन्दा उहाँ आउँदै नआएर मेरो सिप केही नलागेर म कि मर्न बाध्यता भएर मात्रै मैले उहाँलाई खोजेको हो। अब पनि अहिले पनि केही बिग्रेको छैन, आउनु, मलाई कन्ट्याक्ट गर्नु, हाम्रो परिवारलाई लगेर कहाँ राख्ने, दुःख सुख भनेको ठाउँमै छ, म जस्तो पनि झेल्न तयार छु, तर आएर हामीलाई यहाँ राख्न चाहिँ भएन, अन्त्य कता लगेर राख्नुहुन्छ, म उहाँसँग दुःख गर्नको लागि तयार छु।
अवश्य पनि जस्तो तपाईँलाई अघि मैले भनेको थिएँ, तपाईँ आफै भन्नुभयो हामी सानो जातको, यो चाहिँ कहिले पनि यो भ्रममा नपर्नु होला। जसले तपाईँलाई सानो जात र जातकै कारणले घृणित र घोच्याउने काम गर्छ उहाँका लागि साँच्चीकै सम्बन्धित निकाय छ, तपाईँले उजुरी गरेर उहाँहरूलाई चाहिँ भोलि थुनामा राख्न सकिन्छ, मुद्दा लाग्छ, जातीय मुद्दा लाग्छ होइन?
मैले गरेको छु,
त्यो त बुझ्नु भएको छ नि, तपाईँले बुझ्नु भएको छ नि।
म पढे लेखेको छैन, हेर्नु म धेरै कुरा पनि बुझ्दिनँ होइन। अब के
तर यो त बुझिसक्नु भएको छ नि, यो भन्न पाइँदैन भनेर।
पाइँदैन भनेर पाएँ अहिले
तर तपाईँले पनि आफूले मनोबल कम नगर्नुहोस्। तपाईँले पनि म कामी हो भन्ने होइन नि त, कामी हो तपाईँ हो, तर तपाईँ सानो जात र ठुलो जातमा गनिने कुरा हुँदैन, बुझ्नुभयो नि?
बरु उहाँले ढाँट्नु भयो नि त।
म छेत्री हुँ, तपाईँ विश्वकर्मा हो, म ठुलो तपाईँ सानो होइन, हामी बराबर हो। त्यस्तै अन्य समाजले यदि त्यस्तो भन्छ भने तपाईँले त्यसको प्रतिकार गर्नुहोस्, तर आफूले आफूलाई म यो सानो हो भन्ने काम र सोच बदलिदिनु होला आजदेखि।
बुझ्नुभयो नि?
हस् हस् हुन्छ।
अवश्य पनि एकदमै यहाँको अवस्था हेर्नु भएको छ दर्शकबिन तपाईँले। यो सानो छोरा कति वर्षको
13 वर्षको छ बाबु, पुरै बिमारी छ क्या, यस्तो भइरहेको छ।
बाबु? बोल्न सक्छौ?
बाबु यता हेर त,
सक्दैनौ? के भएको छ बाबु? के भएको छ? ज्वरो आएको छ? अनि हस्पिटल गयो? किन? पैसा छैन हो र? अनि यसरी सुतेर हुन्छ त? पैसा नभएर सुतिरहेको हो? कहाँनिर छ यहाँ हस्पिटल? कहाँ छ?
दमकमा छ, मेडिकल यहीँ पनि छ।
कहाँ कहाँ दुख्छ बाबु भन त, खै देखाउ त।
छातीमा गाँठा पुरै पुरै आइरहेको छ।
छातीमा गाँठा परेको छ, खै देखाइदिनु त।
यो छातीमा हेर्नु न, लुगा पनि यस्तो लागिरहेको छ, मेरो छोराको यस्तो बिजोग छ।
कहाँनिर? बिस्तारै
यो छातीमा पुरै यस्तो छोरी मान्छेको जस्तो गाँठा आइरहेको छ, यस्तो यस्तोमा गाँठा आइरहेको छ, यस्तो जिउ भइरहेको छ, पुरै बिमारी छ।
अलिकति उ गर्नु त खै।
हेर्नु न, यस्तो छोराको यो हड्डी र छाला भइरहेछ। अर्का घरमा यसरी यातना पीड खपेर म बस्न नसक्ने कि मेरो उसले मेरो लाज देख्नु पऱ्यो होइन, नत्र भने यो घर छोराको बिजोग हेरेर पनि मान्छे आओस्। म दर्शकहरूलाई सबै यही भन्छु होइन, मैले बारम्बार यो दुनियाँ भिडियोमा मैले रुँदै कराउँदै गरेर नबनाउनु परोस्। मलाई समाजले किन मरी भनेर थु गरेर नथुकुन् भन्नको लागि मात्रै हो, तर अब समाजहरूलाई पनि थाहा होला किन मरी भनेर भन्छन् होला होइन। तर मलाई यसरी तडपाएर मेरो छोरा छोरीलाई जिउँदै टुराटुरी बनाएर बस्न चाहिँ पाइँदैन। मेरो लागि पनि बोलिदिने मान्छेहरू हजुर सबैजना हुनुहुन्छ होला, जहिले यसरी म तडपेर बस्न चाहिँ सक्दिनँ।
अवश्य पनि दर्शक ल उपचार गर्नु पर्यो छोरालाई होइन, उसमा हाल्नुहोस्, कति पैसा लाग्छ म दिन्छु। त्यहाँ चाहिँ चेक जाँच गराउनु त छोरालाई लगिहाल्नु, त्यो अटो बोलाउनुहोस्, अटो बोलाउनुहोस्, सुन्नुभयो?
हस् हस् हुन्छ।
छोरालाई अहिले लगेर जानु हस्पिटल। यसरी त छोरालाई मर्न दिनु त भएन नि त, चेक त गराउनु परेन छोरालाई। जानु अटो उ गरेर आउनु, कति पैसा लिन्छ त्यहाँ हस्पिटलसम्मको, छिटो गर्नु न। अटो बोलाउनुहोस् त, यहाँबाट कति लिन्छ त्यहाँ? ए नभए होला गाडीमै हालेर लैजाउँ है।
हुन्छ हुन्छ
होइन हस्पिटलसम्म त्यो गर्नुहोस् बाबु, हस्पिटल जाउँ है, है हुन्छ नि, है सक्छौ?
हिँड बाबु,
हामी लान्छौँ, नजाने? अनि गाह्रो भएको छ भने होइन त, होइन हामी लान्छौँ नि उठाएर है, बोकेर हामी लान्छौँ है, हुन्छ हुन्छ है, नआत्यो है। एकदम गाह्रो भएको छ। यो छातीमा के भयो गाँठो?
आएको छ।
आएको छ? के के हुन्छ भन त? कहाँ कहाँ दुख्छ?
यस्तो र यस्तोमा छ।
यस्तो र यस्तोमा दुख्छ?
गाँठो पनि हेरौँ न,
त्यो त त्यो गाँठो यहाँनिर खै देखाउ त अलिकति, किन दुख्छ?
गाँठो खै हेर भाइ।
बिस्तारै अलि यता आऊ, अलि यता आउनु सक्छौ? आऊ त, अलि यहाँ आऊ त, यहाँ देऊ त, यता आऊ, यहाँ यो साह्रो साह्रो भएको, यहाँ दुई ठाउँमा दुख्छ। अनि अरू के के हुन्छ भन त?
दुख्छ मात्रै।
दुख्छ? कति वर्षको भयो?
13 वर्षको 8मा।
कति पढ्छौ? 8मा। पैसा नभएर हस्पिटल नगए हो? बाबाले हेरिरहनु भएको छ भने के भन्छौ दिदी र बाबालाई?
आउनु हेर्नु हामीलाई भन्नु।
गाह्रो भएको छ है, जाउँ। यो बोक्नु त हो नानी, हामी बोकिदिन्छौँ,
हिँड बाबु, आऊ हिँड, हिँड न
सक्नुहुन्छ नि बोक्न? हिँड्न सक्दैन छोराहरूलाई,
बिस्तारै हिँडेर बाबा आऊ।
सक्छौ? आऊ त,
हस्पिटल
एकछिन एकछिन, सक्छौ?
चप्पल लाउ त, चप्पल
ल बिस्तारै है। कहाँनिर छ यहाँ हस्पिटल?
यस्तो भइरहेछ।
सरकारी हस्पिटल
दमकमा मेडिकलमा औषधि किनिदिनु भयो भने हुन्छ।
होइन, कसरी हुन्छ भने त्यति केयरले सोच्नु भएको छ। सरकारी हस्पिटल कहाँ छ?
सरकारी यहाँ दमकमा बुझ्नै पर्छ सर, उता चाहिँ पर उयो होइन
उता चाहिँ म उयो उता छ मङ्गलबारेमा।
मङ्गलबारेमा लगिदिउँ नि त वहीँ है, मङ्गलबारेमा लगिदिन्छौँ है।
मङ्गलबारे।
हजुर चेक गर्नु पऱ्यो नि त है।
यहाँ चाहिँ हस्पिटलबाट औषधि गरेर ल्याइसक्नु भएको छ हाम्रो कुशल अफ केसी सरले। बाबु यता एकचोटि हेर त, हस्पिटल गएर औषधि गरेर आयो है।
हृष्टपुष्ट भयो क्या।
अहिले त नि कुद्दै आउँदैछौ त बाबु। खोइ फोन आमा।
अब जस्तो अहिले चाहिँ अब यो औषधिहरू दिएको छ डाक्टरले होइन, औषधिहरू बाबु औषधिहरू दिएको छ डाक्टरले होइन। बाँकी चाहिँ यो अब तिमीले भिटामिनहरू खाने है। ल यहाँ यो औषधि चाहिँ निरन्तर खुवाउनु होला होइन। अब सधैँ हामी हुन सकिँदैन पनि र आफ्नो एकदमै अब बाबुको ख्याल राख्नु होला। अहिले अलि अलि ठिक छ बाबु, अलि हल्का भएको छ हो,
यता दिदी तपाईँ के भन्न चाहनुहुन्छ त हाम्रो कुशल सरलाई यति ठुलो होइन
यो खुवाउनु होला
अनि होइन, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
योगदान गर्नुभएको छ?
अब मेरो छोराछोरीलाई उपचार गर्ने पैसा पनि थिएन, म यतिकै बसिरहेको थिएँ, उहाँले आएर दबाई पानी गरिदिनु भयो। अब यसो फलफुल लिएर खानु भनेर पैसाहरू दिनुभयो, धेरै धेरै धन्यवाद। अब बाउले गर्ने कर्तव्य उहाँले गरिदिनु भयो, म खुसी छु भन्छु।
होइन। अब तपाईँको श्रीमानलाई पनि छट्टै अहिले नभन्नुहोस् होइन, ठिक छ। अब उहाँ फर्किएर आउनुहुन्छ, तपाईँको छोरा एकदमै त्यो लगाउनु त्यो नलाउनु हुन त यहाँ साउन्ड छ है। ल ठिकै छ, अब लाउँदा नलाउनु। अवश्य पनि अब तपाईँको श्रीमान आउनुहुनेछ यो सबै कुराहरू। र त्यो म्यासेजमा हेर्दाखेरि चाहिँ पैसा नभएर नआएको भन्ने कुरा छ।
अहिले त्यसो भन्दै हुनुहुन्छ, अहिले चाहिँ राम्रै बोल्नु भएको छ उहाँ। म बाबा पैसा खोज्न जानु भइरहेछ, आउनुहुन्छ भनेर छोरीले आज गरेको म्यासेज हो, मैले देखाएँ नि त हजुरलाई। त्यो राम्रो त्यसरी सम्झेर आउनुभयो भनेदेखि म उहाँलाई पनि त्यही भन्छु, मैले खुट्टा ढोगेर माफ माग्नुपर्ने हो कि के हो, मबाट पनि गल्ती भएको छ होला, म पनि माफ माग्छु उहाँलाई।
के गल्ती गरेको छु जस्तो लाग्छ?
अब कोही बेला त मैले पनि अब मलाई टेन्सन दिएको बेला मैले रिस उठेर बा मन दुखायो कि उनको होइन, अब बुढाबुढीको झगडामा भना भन त हुन्छ, बा त्यसरी मन दुखायो कि उहाँले त्यही भन्नुहुन्छ नि त, मेरो मन दुखेको छ भन्नुहुन्छ। मन दुखायो भने पनि ठिकै छ, म माफ माग्छु, मलाई पनि राम्रो गर्नु त म पनि राम्रो गर्छु, त्यही भन्छु। आउनु, मेरो बाबु बिमारी छ, हामीलाई अर्का घरमा गाह्रो भयो, उहाँहरू मिडियाहरू आएर यसो दबाई पानी गरेर यसो खर्चहरू दिइराख्नु भएको छ मलाई, त्यही भन्न चाहन्छु।
अवश्य बाबु खुसी छौ अहिले? ठिक छ, औषधि खाऊ है। बाबालाई केही भन्छौ त? अवश्य पनि दर्शकबिन
त्यो म्यासेजमा के लेखेको छ त्यो पनि सबैलाई सुनाइदिनु न त होइन, आउँछु भनेर लेखेको छ नि त, ऋण पान खोज्न जान्छु।
होइन, त्यो हामी म्यासेज पनि तपाईँको मोबाइलबाट खिचेर सार्वजनिक गरौँला। र दर्शकबिन तपाईँले हेरिसक्नु भएको छ, छोरा बिरामी थिए, फेरि पनि अहिले उठेर ठ्याक्कै बस्न सक्ने अवस्थामा छन्। हामीले चाहिँ उहाँ चेक जाँच गराएर मेडिसन ल्याइदिएका छौँ, निरन्तर खान्छन् र केही रकम फलफुल खानलाई र सुप झोलिलो पदार्थ खानका लागि मैले सक्दो आफ्नो तर्फबाट सपोर्ट गरेको छु। अवश्य पनि निरन्तर जोडिनका लागि म अनुरोध गर्न चाहन्छु, उहाँका श्रीमानलाई पनि आउनका लागि म अनुरोध गर्न चाहन्छु। सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु।